नपाउनेले पायो, बोक्रे सिद्ध खायो भनेर एउटा उखान भन्थे नेपालीमा, हैन? सो अहिले त्यस्तै भइरहेछ के। रेबिका सिसले म एकदमै महान हुँ, म एकदमै सङ्घर्षशील नारी हुँ, म जस्तो कोही पनि होइन, म एउटा ठुलो बस हाँक्ने एउटा ड्राइभर हुँ भनेर जुन प्रकारले आफूलाई तपाईँ नभन्दै मपाई गरिरहनु भएको छ नि, त्यो कतिको चित्त बुझ्दो छ क्या हजुरहरूलाई? जसरी अब नर्मल मान्छेहरू त मान्छे नै होइन, श्रीमानको कमाइ खाने मान्छे त मान्छे नै होइन, ऊ चाहिँ घर पालुवा मान्छे हो, होइन? अनि जुन प्रकारले उनले एउटा फेरि पनि इन्टरभ्यू दिएकी छन्, जुन गङ्गा लामाले एउटा घर पालुवा वुमन भनेर गङ्गा लामाको युट्युब च्यानलमा उहाँले इन्टरभ्यू दिँदाखेरि जुन खल्लीबल्ली भयो, त्यसपछि फेरि इन्टरभ्यू दिनुभएको छ क्या। उहाँले भन्नुभएको छ, होइन मैले भनेको त राम्रै हो, मान्छेले कुन प्रकारले बुझ्यो मलाई त्यो थाहा भएन, तर मैले भनेको चाहिँ एकदमै राम्रो हो भनेर भन्नुभएको छ कि। जसरी जय नारीले अर्काको घर भाँड्ने काम गर्छिन् नि, हो सेम त्यही कुरा यिनले फेरि भनेकी छिन् कि जो जति मान्छेहरू दबिएर हेपिएर रहनु भएको छ त्यो मान्छे उठ्नुहोस्, तपाईँहरू घर पालुवा भएर नबस्नुहोस् भनेर जुन एउटा आफ्नो तर्फबाट मैले चाहिँ चेतनामूलक यो एउटा मेरो भनाइ हो भनेर व्यक्त गरेकी छन्। त्यो भनाइलाई चाहिँ कतिले चाहिँ समर्थन गर्लान्, कति मलाई चाहिँ पर्सनली मलाई मन परेन। किनभने अहिलेको जमानामा धेरै सबैजना पढे लेखेका छन्, कसैको हेपाइ चेपाइ खाएर बसेकै छैनन् मान्छेहरू फर्स्ट अफ अल त। अनि त्यसपछि हेपाइ चेपाइ खाए पनि आफ्नै श्रीमानको, कौन सा अरू मान्छेको हेपाइ चेपाइ खाएको छ र? कहिलेकाहीँ नजिकको भाँडा ठोकिन्छ, छ्यास्स छुस्स भनिन्छ एकअर्कालाई। त्यो जिन्दगी यति लामो छ, जिन्दगी चलाउँदै जाँदाखेरि त कहिलेकाहीँ त झगडा होला नि श्रीमान श्रीमतीमा। श्रीमानले कमायो, मैले कमाएन, मैले नकमाउँदाखेरि श्रीमानले मलाई यस्तो भन्यो भनेर त्यो कुरालाई इस्यु बनाउनु त भएन नि त। कहिलेकाहीँ झगडा त हुन्छ नि त, राम्रो कुरामा नराम्रो कुरामा डिस्कस भइ नै हाल्छ। तर अर्काको घर भाँड्ने काम चाहिँ फेरि यस्ता यस्तै महिलाहरूले गर्छन् के। कस्ता कस्ता महिला थाहा छ? ए जो धेरै बाठो, म बाठो हुँ भन्छ, फेरि बाठो त हुँदैन त्यो, बाठो आफ्नो नजरमा आफैलाई बाठो देख्ने र म जे पनि गरेँ मैले चाहिँ मैले गरेको कुरा राम्रो भनेर जुन प्रकारले आफूलाई तपाईँ नभन्दै मपाईमा जिरहेका हुन्छन्, त्यस्ता खालका महिलाहरूले न आफ्नो घर बनाउँछन् न अर्का घर बनाउन दिन्छन् कि। अनि त्यसपछि लाएर अहिले नेपालमा मान्छे छोरी मान्छे यति अगाडि बढिसकेका छन्, राष्ट्रपति भएको देश नेपाल हो एन्ड अनि त्यसपछि लाएर तपाईँको प्लेन महिलाहरूले उडाएका छन्, हेलिकप्टर महिलाहरूले उडाएका छन्, त्यस्ता महिलाहरू त आएका छैनन् त। हामी त साहसी हो, हामीले प्लेन उडायौँ, हामी के भन्छ त्यो हेलिकप्टर उडायौँ, हामी चाहिँ वैज्ञानिक हो, हामी यो हो भनेर कोही पनि आएको छैन क्या। बुझ्नुभयो नि? जो मान्छे धेरै अगाडि बढिसकेको छ, जो आफ्नो उसमा कस्ता कस्ता काम गरेर डक्टर बनिसके, इन्जिनियर बनिसके, प्लेन उडाइसके, हेलिकप्टर उडाइसके, छोरी मान्छेले एउटा जब बस चलाएँ भनेर यति धेरै फुर्ती पनि हाँक्न जरुरी छैन क्या मलाई लागेको। अब उनले के भन्छन् भने म दबिएर बसेन, म हेपिएर बसेन, म च्यापिएर बसेन, मैले चाहिँ म आफू गर्नको लागि अगाडि बढेँ, मैले सङ्घर्ष गरेँ भन्दैछिन् नि। ऊ आफ्नो पार्ट हो, उनको खुसीको कुरा हो। सबैको श्रीमानले आफ्नो श्रीमतीलाई काम गराउन नचाहने पनि छन् क्या। म मेरो श्रीमतीलाई काम गराउन्न, म घरमै बसी बसी खुवाउँछु, घरमै बसी बसी उसले चाहिँ छोराछोरीलाई टाइम दियोस् होइन, बा आमालाई टाइम दियोस्, मलाई त्यति भए पुग्यो, मैले कमाउँछु, श्रीमतीले खान्छिन्, म्यानेज गर्छिन् घरको सबै कुरा भन्ने श्रीमान पनि त छन् नि त, होइन? अनि त्यसपछि लाएर रेबिकाजी, तपाईँ यो कुरा नभन्नुहोस् कि तपाईँ एउटा बाध्य भएर कमाउन अगाडि सर्नु भएको हो क्या। जब श्रीमान श्रीमती बिचमा टाकटुक मिलेन, डिभोर्स भयो, त्यसपछि आफ्नै आफन्तीले साथ नदिँदाखेरि चाहिँ तपाईँ एउटा छोराको लागि, आफ्नो पेटको लागि, छोराको पेटको लागि तपाईँ कमाउनु पर्छ। नकमाई त साध्यै थिएन नि त। कमाउनको लागि तपाईँले सङ्घर्ष गर्नुभयो, राम्रो गर्नुभयो, त्यो एउटा उदाहरणीय काम पनि हो। तर तपाईँ जस्ता धेरै नारीहरू छन् क्या यहाँ, एकदमै ठुल्ठुलो काम गरेर बसेका पनि छन्। ती महिलाहरूले कहिले पनि भनेनन् कि अरू घर पालुवा हुन्, म चाहिँ महान हो, मैले चाहिँ प्लेन उडाएँ, मैले हेलिकप्टर उडाएँ, म डक्टर बनेँ, म इन्जिनियर बनेँ, म राष्ट्रपति बनेँ भनेर चाहिँ कुनै पनि महिलाले आजसम्म भनेको छैन क्या तपाईँको जसरी। अब फेरि मान्छेहरूले कतिपयले भन्लान् महिलाको महिला भएर महिलाकै खुट्टा तान्यो, महिलाकै खिसी गर्यो भनेर भन्लान् क्या। यो खिसी गरेको होइन, रियालिटी कुरा हो क्या त्यो चाहिँ।
अब सपोज भनौँ न, जैनारीले कस्तो कस्तो गर्छिन् ल भन्नुहोस्, राम्रैको घर पनि तोडेका छन् क्या। जैनारी जस्ता धेरै महिलाहरू छन् अहिले सामाजिक अभियन्ता हौँ भन्ने, म तिम्रो लागि लड्छु भन्ने, आजसम्म ती महिलाहरूले कसैलाई पनि न्याय दिलाएको मैले चाहिँ देखेको छैन होइन। सो त्यस कारणले अरूको लहलहैमा नलाग्नुहोस्, आफू जहाँ हुनुहुन्छ जे गर्दै हुनुहुन्छ, तपाईँको श्रीमानले तपाईँलाई हाँसी खुसी राख्नुभएको छ भने त्यसैमा सन्तुष्टि लिनुहोस्। ए यो महिलाले यस्तो भने म पनि जानुपर्छ, कामतिरै जानुपर्छ क्या हो, मलाई त घर पालुवा पो भन्न थाल्यो भनेर यस्तो कन्सेप्ट आफ्नो दिमागमा नलिनु होला। किनभने यस्ता खालका महिलाहरू जो एकल महिला छन्, जसलाई श्रीमानबाट डिभोर्सित भएर आफ्नो बालबच्चा पाल्नु परेको छ, ती महिलाहरूले त नगरी नहुने भएर गर्नु परेको हो क्या। त्यसपछि फ्रस्ट्रेसन हामी जो बसी बसी खाएका छन् भनेर भन्नुभएको छ नि, बसी बसी त कसैले पनि खाएको छैन। श्रीमानले कमाउने, श्रीमतीले घरधन्दा गर्ने छुट्टै पाटो छ होइन। अनि त्यसपछि जो अब त्यस्तो देखिराख्नु भएको छ, उहाँले चाहिँ बसी बसी खाएको देख्नु भएको छ भनेपछि उहाँलाई रिस भयो कि डाहा भयो, ए मैले मात्र घोटिनु पऱ्यो। अब रेबिका सिसले आफैले कुरा कसो गर्नुभएको छ भने म चाहिँ बिहे गरिसकेपछि आफू पनि त रेस्टमा, फेरि दोस्रो बिहे गरेपछि आफ्नो छोरा जन्मियो, दोस्रो छोरा जन्मियो नि त उहाँको, त्यो जन्मिसकेपछि म रेस्टमा थिएँ, फेरि पनि मैले अब कमाउनुपर्छ, जुन बालबालिकाहरू उहाँले राख्नु भएको छ एकदमै राम्रो काम गर्नुभएको छ होइन, त्यो बालबालिकाहरूको लागि पनि कमाउनुपर्छ, म यसरी बसेर हुँदैन भनेर फेरि म ड्राइभिङतर्फै लागेँ भनेर भन्नुभएको छ नि। त्यो त करले जानुभयो नि त, बालबालिका राख्नुभयो, अब त्यसलाई खुवाउनको लागि, पढाउनको लागि, शिक्षा दिनको लागि त फेरि आय स्रोत चाहियो नि त। त्यसका लागि फेरि के गर्नु पर्यो, उहाँले फेरि गाडीकै स्टेरिङ समात्नु पर्यो नि। हो, तपाईँको त्यो एउटा बाध्यता पनि हो, कमाउँदै हुनुहुन्छ, राम्रो कुरा हो, आफूमा डिपेन्डेन्ट भएर खानु राम्रो कुरा हो, तर म गर्दैछु अरूले गरेनन् भनेर होच्याउने कुरा चाहिँ नगर्नुहोस् ल। यस सो गाइज, तपाईँहरूको के छ राय सल्लाह? अब मान्छेले त ए धेरैले भने छैन जनावर भने त के भयो, घर पालुवा त हो नि, धेरैजना श्रीमानको के भयो घर परिवारको थिचोमिचोमा बसेका छन्, ती महिला भनेका त घर पालुवा नै हुन् भनेर भनेका छन्। खै हाम्रो नजरमा, मेरो नजरमा त छैन होइन, अब अरूको नजर, सबैको नजर डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि के कस्तो लाग्छ हजुरहरूलाई रेबिका सिसको कुरा विशेष गरी, सो कमेन्ट बक्समा लेख्नुहोला। र thanks for watching my video guys, like comment share subscribe गर्न नबिर्सिनुहोस्। एकअर्कालाई सपोर्ट गरौँ, अगाडि बढौँ। धन्यवाद।